यो हो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार अनि यो चाहिँ सोल्मा। दिक्तेलबाट झन्डै 1 घण्टाको पैदल हिँडाइपछि आइपुगिन्छ सोल्मा डाँडाटोल। बिहानीको समयमा भीमबहादुर राई बारी जोत्दै थिए। उनकी आमा देशलक्ष्मी खाना बनाउँदै थिइन्। भाइ खेलाउने जिम्मा पाएका भीमप्रसादका छोराछोरी खाना खाएर स्कुलतिर लागे। देशलक्ष्मी राईका तीन छोरामध्ये एउटा तराई झरेका छन्। भीमबहादुर सँगै छन्। कान्छो छोरो रामकुमार कमाउन साउदी गएका हुन्। 2063 सालमा साउदी गएका उनले 3.5 वर्षसम्म बेला बेलामा चिठी पठाउँथे, फोन गर्थे र घरमा खर्च पनि पठाउँथे।
भाइ 3.5 वर्ष मलेसिया के अरे साउदी अरब गएपछि त्यस पछाडि म पनि गएँ मलेसिया। अनि म मलेसिया गएको 6 महिनासम्म हाम्रो फोनमा कन्ट्याक्ट हुन्थ्यो क्या सर। अनि मैले अब घर निस्कि, म पनि मलेसियातिर आएको छु, अनि घर यसो बरु यसो घरजम गर्नु, अनि भाउजूहरू नानीहरूसँग यसो घरतिर बस्नु, म यता छु भनेर हुन्छ भन्थ्यो। 6 महिना पछाडि त सम्पर्क बिनै भयो।
डाँडाको जुन जस्तै हुन थालेकी आमा देशलक्ष्मी कान सुन्दिनन्। उनलाई साउदी गएको कान्छो छोराले पैसा पठाइदिएको, त्यसले सिरक बनाएको सबै कुरा सम्झनामा छ।
दाजुभाइ फोन गर्यो, भाउजूसित फोन गर्यो होइन। ओ कान्छो छोरा जाँदाखेरि नसुन्ने नै, नसुनेकै हो।
त्यति बेलै सुन्नुहुन्न थियो?
अँ, उसले फोन गर्दाखेरि म सुनिनँ, ऊ भाउजू र दाजुले फोन गर्यो, अनि आमा सुन्दैछ भन्यो, ऊ भाउजूलाई दाजुलाई, अनि सुन्दैछ भन्यो।
पैसा पठाइदिन्थ्यो छोराले? पैसा उहाँबाट?
पैसा पहिला पठायो, पहिला गयो कि 1500 आमालाई ऊ दाजुभाइ खुवाएछ। आमालाई ऊ सुर्ती खाने यसो लुगा ओढ्ने भनेर दाइले भन्यो, माइला छोराले दियो। अनि यसो लुगाहरू भन्दा सिरकहरू होइन, सिरक थिएन, सिरकहरू किन सुर्ती खानु भन्यो कि सुर्ती मात्रै खाँदा सकिन्छ नि त। लाग्नु पऱ्यो, ओढ्नु पऱ्यो, राति जाडो हुन्छ ओढ्नु पऱ्यो, दिनमा पनि ओढ्नु परेन। उसको ढलोट पनि पुरा गर्यो।
धेरै वर्षदेखि बेखबर भएपछि गाउँलेले धेरै लख काट्छन्, तर आमाको मनमा छोरो बाँचेकै छ भन्ने लाग्छ।
माइलाले छोराले फोन गर्दाखेरि फोन उठेन, फोन उठेन, च्याच्याचेकै च्याचेकै फोन पनि छैन, चिठी खबर छैन। धेरै वर्ष भयो, खोइ कति वर्ष गन्दा गन्दै बिर्सिएर डल्लो है बाबा।
थुप्रै भयो।
मान्छे छ छैन थाहा खबर छैन, चिठी पनि छैन, फोन त गर्न मिलेन होइन। मान्छे छ जस्तो लाग्छ, छैन जस्तो लाग्छ, छ मान्छे छ जस्तो लाग्छ, तर न त के भयो कसो भयो है, मान्छे त छ नै। मान्छे नभए त आउँछ नि त, अनि एउटा दसी आउँछ नि त, साउजी पो त, अन्त साउजी पो त। मान्छे छैन है भनेर त एउटा दसी आउँदैन हो त।
पहिले बेला बेलामा चिठी पठाउने गरेका रामकुमारले आफ्नो काम सरसफाइको रहेको बताएका थिए। उनले अन्तिम पटक पठाएको चिठीमा अल क्वासिम भन्ने ठेगाना लेखिएको छ, तर उनी अकस्मात सम्पर्कविहीन भएपछि राई परिवारलाई समस्या आइपरेको छ।
चाडबाड आउँछ अनि नरमाइलो लाग्छ, मलाई पनि अब लाग्छ, अब त्यो मेरो अब भाइ चाडबाडमा यसो भाउजू भन्ने बोलाउनु आउनुहुन्छ कि भनेर मलाई पनि धेरै आश लाग्छ कि। अब यसो अरू बेला त खासै अब त्यति साह्रो गर्नुहुन्न भनौँ। अब आमा चाहिँ चाडबाड बेला चाहिँ अब के भन्नुहुन्छ, अब मेरो छोरा आएन, रामकुमार आएन, अब आएन आएन भनेर त्यो खालको कुराहरू चाहिँ गरिराख्नुहुन्छ।
जाँदा लिएको ऋण तिरिसकेका रामकुमार एक दिन त घर फर्केलान् भन्ने आशा परिवारको छँदैछ। अविवाहित कान्छो छोरो घर फर्किदिए उसको घरजम गराइदिन पाए हुन्थ्यो भन्ने आश छ आमा देशलक्ष्मीको। यो रामकुमारले चिठीसँगै साउदीबाट पठाएको तस्बिर हो। उनी अहिले कहाँ छन् पत्तो छैन। साउदी गएका उनका बारेमा तपाईँले कुनै जानकारी पाउनु भएको छ भने परिवारलाई 9842866131मा खबर गरिदिनुहोला। यसैगरी सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र खोटाङको फोन नम्बर 036420527मा पनि जानकारी गराइदिन सक्नुहुन्छ। आशा गरौँ तपाईँ हाम्रो सामूहिक प्रयासले रामकुमार राई फेला पर्नेछन्।